दर्शकवृन्द, चुनावी मतगणनाको ताजा परिणाम लिएर उपस्थित भएको छु। काँग्रेस 2.0 पनि धक्का लाग्नका लागि उपयुक्त देखिएको छ र ठुलो धक्का देखिएको छ। अहिले गगनलाई नै अमरेश कुमार सिंहले किक हानेका छन्। यस अर्थमा कि सर्लाही 4मा अब गगन थापा धेरै पछाडि छन्। काँग्रेस 2.0 का अन्य नेताहरू प्रदीप गुरुसहित अधिकांश नेता पछाडि छन्। काँग्रेसले खाता खोलेको छ एक 32 वर्षीय युवकलाई जिताएर मुस्ताङमा। र हामी निरन्तर अपडेटमा छौँ। काँग्रेसले अहिले किन चाहिँ हार बेहोरिरहेको छ यो बारेमा अपडेट दिँदैछु। नेपाली काँग्रेसले लिएर गएको काँग्रेस बदलौँ अब व्यवस्था बदल्छौँ भन्ने नारालाई मतदाताले अस्वीकार गरेका छन्। फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रारम्भिक मतगणनामा काँग्रेस झिनो सङ्ख्याका साथ निर्वाचनमा अग्रस्थानमा देखिएको छ, जसमा काँग्रेसले पछिल्लो समयमा लिएको एजेन्डासहित शर्मनाक हार बेहोर्ने जस्तो देखिएको छ। सभापति गगन कुमार थापाले भनेको काँग्रेस 2.0ले पनि एमाले भने जस्तै ठुलो धक्का बेहोर्ने देखिएको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि बहुमत महाधिवेशन प्रतिनिधिले माग गरेर पुस अन्तिम साता विशेष महाधिवेशन गर्दै काँग्रेसले थापालाई सभापति बनाएको थियो। तत्कालीन सभापति शेरबहादुर देउवालाई विदा गरेको पार्टीले विगतमा अभ्यास गर्ने गरेको टिकट प्रणालीलाई तोडेर 110 जना नयाँ नेतालाई उम्मेद्वार बनाएको थियो। तर सुधारिएर निर्वाचनमा होमिँदा पनि काँग्रेस इतिहासमै सबैभन्दा सानो रूपमा खुम्चिँदा अहिले तनावपूर्ण भएको छ। पछिल्लो प्रारम्भिक मतगणना अनुसार सर्लाही 4मा उम्मेद्वार रहेका काँग्रेसका सभापति गगन कुमार थापाका लागि नै सङ्कटको विषय बनेको छ। उक्त निर्वाचन क्षेत्रका अमरेश कुमार सिंहले 1908 मत ल्याउँदा काँग्रेसका थापाले 536 मत मात्रै ल्याएका छन्। काँग्रेसको विशेष महाधिवेशनबाट महामन्त्री बनेका प्रदीप पौडेल पनि काठमाडौँ 5मा भएको प्रतिस्पर्धामा पछाडि छन्। प्रारम्भिक मतगणना अनुसार उक्त क्षेत्रमा रासोपाका उम्मेद्वार सुस्मित पोखरेल 9,917 मत ल्याउँदा पौडेलले जम्मा 3,190 मात्रै मत ल्याएका छन्। काँग्रेसका अर्का महामन्त्री गुरुराज घिमिरे पनि चुनावी प्रतिस्पर्धामा निकै पछाडि छन्। मोरङ 4को प्रारम्भिक मतगणना अनुसार राजसभाका उम्मेद्वार सन्तोष राजवंशीले 9,650 मत ल्याउँदा काँग्रेसका घिमिरेले जम्मा प्रतिस्पर्धाको तेस्रो स्थानमा रहँदै 1,711 मत मात्रै ल्याएका छन्। काँग्रेसका अन्य पदाधिकारी मध्ये सहमहामन्त्री योगेन्द्र चौधरी पनि चुनावी प्रतिस्पर्धामा निकै पछि परेका छन्। प्रारम्भिक मतगणना अनुसार दाङ 2मा रासपाका देवराज पाठकले 5,009 मत ल्याउँदा चौधरीले जम्मा 9,326 मात्रै मत ल्याएका छन्। पदाधिकारी बाहेक पनि काँग्रेसका पूर्व पदाधिकारी र अधिकांश वरिष्ठ नेता चुनावी प्रतिस्पर्धामा पछाडि रहेको प्रारम्भिक मतगणनाले देखाएको छ। प्रारम्भिक मतगणनाको नतिजाले शेरबहादुर देउवा नेतृत्वको पुरानो नेतृत्व समूह विशेष महाधिवेशनबाट हटाएर बनेको नयाँ नेतृत्वलाई मतदाताले अस्वीकार गरेका छन्। 32 वर्षीय योगेशले मुस्ताङबाट खाता खोलेका छन्। नेपाली काँग्रेसले मुस्ताङबाट खाता खोलेको हो। काँग्रेसका योगेश गोचनले एमालेका इन्द्रधारा विष्टलाई हटाएर जित निकालेका छन्। उनी अघिल्लो प्रतिनिधि सभा सदस्य निर्वाचनमा पनि विजय भएका थिए। नेपाली काँग्रेस मुस्ताङका सभापति रोमी गौचन थकालीका छोरा समेत रहेका उनले 1501 अन्तरले जित निकालेका छन्। गौचनले 3307 मत ल्याउँदा निकटतम प्रतिस्पर्धी विष्टले 1806 मत पाए। राष्ट्रिय स्वतन्त्र पार्टीका अद्वितीय चन्द्र थकालीले 759 मत पाउँदा अरू दलले निकै कम अङ्कमा समेटिएका छन्। मुस्ताङबाट शेरचनले 2079को निर्वाचनमा पनि जित हासिल गरेका थिए। 79मा योगेशले 3996 मत ल्याउँदा निकटतम प्रतिस्पर्धी नेकपा एमालेका प्रेम प्रसाद तुलाचनले 3078 मत ल्याएका थिए। हामी देशभरको ताजा अपडेट गरिरहेका छौँ। देशका विभिन्न स्थानमा के के भइरहेको छ दर्शकवृन्द जानकारी दिइरहेका छौँ। शानदार टिभी र शानदार मिडिया एचडीलाई फलो र सब्सक्राइब गर्न सक्नुहुन्छ। ताजा अपडेट लिएर आएको छु। ताजा गुल्मीमा अहिले सागर ढकालको 243, चन्द्र भण्डारीको 103, सुदर्शन बरालको 130, प्रदीप ग्यावलीको 118 भएको छ। चन्द्र भण्डारी भन्दा प्रदीप ग्यावली अगाडि छन् र सागर ढकाल दुवै पक्षलाई पछाडि पार्दै आफ्नो मत चम्काइरहेका छन्। 11:55सम्मको 11:39सम्मको अवस्थामा चितवनमा 8015 घन्टीको छ रवि लामिछानेको चितवन 2मा, अनि त्यसै गरी रुखको 2481 छ। अन्यको पनि त्यस्तै हिसाबमा अघि बढिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको पछिल्लो समय मत बढिरहेको छ। काठमाडौँमा गणेश पराजुलीले जितिसकेका छन्। काठमाडौँमा रन्जु दर्शनाले जितिसकेकी छन्। काठमाडौँ 5को ताजा अपडेट यस्तो हात परेको छ। रासपाको 11,433, कङ्ग्रेसको 3,566, एमालेको 1,908 रहेको छ। अहिले भोटिङ काउन्टिङमा नेपालमा लगभग 49 स्थानमा रासोपाको लिडिङ छ। एक स्थानमा विजय भइसक्यो। 7 स्थानमा कङ्ग्रेस लिडिङ छ, 4 स्थानमा तारा लिडिङ छ, 2 स्थानमा एमाले लिडिङ छ, हलोको 1 र माटोमा 1मा लिडिङ रहेको अहिले जानकारी प्राप्त भएको छ। अमरेशले फराकिलो मत बनाउँदै लगेका छन् यता सर्लाही 4मा। हामीले यो पनि जानकारी गरायौँ तपाईँहरूलाई। सर्लाही 4 स्टार्टेड भइसकेको छ। चितवन 1मा दोर्जे लामा ताराले सूर्यले 963, राजेन्द्र प्रसाद बुर्लाकोटीले 739, त्यसै गरी हरि ढकालले 483 मत रहेको छ। यो सुलभ खरेलको एरिया रूपन्देही 2, यो 10,519 मत ल्याएका छन्। सुलभ खरेलले, उनी निकै चर्चित नेता मानिन्छन्। अनि त्यसै गरी विष्णु पौडेल नेकपा एमालेका नेता 2193 अनि चौना प्रसाद पौडेलले 1204 मत प्राप्त गरेका छन्। र झापा 5 इपिसेन्टर बनेको छ। झापा 5 को पछिल्लो अपडेटहरू पनि आइरहेका छन्। झापा 5 बालेन शाह र केपी ओलीको घम्सा घम्सी रहेको छ। विभिन्न तथ्याङ्कहरू सार्वजनिक भएका थिए र ती तथ्याङ्कहरू फेक भनिएको छ। पछिल्लो चरणमा नयाँ नयाँ आइरहेको छ। अहिले धेरै नै सांसदहरू बन्ने तयारीमा आइसकेका छन्। धेरै नै रास्वपाका नेताहरू अगाडि देख्न सकिन्छ। कास्की क्षेत्र नम्बर 3 मा बिना गुरुङको 7591 छ, उनी रास्वपाकी नेत्री हुन्। नेपाली कङ्ग्रेसका मनोज गुरुङको 3685 छ। त्यसै गरी नेकपा एमालेका दामोदर पौडेलको 2115 छ। राप्रपाका अर्जुन प्रसाद खनालको 371 छ। रुकुम पश्चिममा जनार्दन शर्मालाई सुरुवाती अग्रता छ, उनको 412 छ। गोपाल शर्माको नेपाली कम्युनिस्ट पार्टीका 287 छ। राजु केसीको 88 रहेको छ। अब नेकपा र प्रलोपाबाट दुईजना पार्टी, दुईजना गतिशील लोकतान्त्रिकबाट दुईजना मात्रै संसदमा जान देख्न सकिन्छ। सर्लाही 4मा गगन थापा धेरै पछाडि परेको भन्ने आइरहेको छ। काठमाडौँ 5बाट रासोपाका सुमित पोखरेल विजयी भएको भन्ने कुरा प्राप्त भएको छ। ऋषि धमला रौतहटमा हरिभुजको स्थिति देखिएको छ। मुस्ताङबाट गौचन चाहिँ त्यहाँ विजय भएको अवस्था छ। त्यसै गरी भक्तपुर 2 को ताजा अवस्था यसअघि हामीले जानकारी गराइसकेका छौँ। विभिन्न क्षेत्रको अपडेट हामी तपाईँलाई दिइरहेका छौँ। र चितवनमा क्षेत्र नम्बर 1मा रासोपा किन पछाडि पर्यो भन्ने निकै चासोको विषय छ। बाँकेमा खगेन्द्र सुनार निकै चर्चित अभियन्ता मानिन्छन्, उनी घन्टीबाट छन्, 5295 छ उनको मत। सुमन मल्ल सूर्य 2309 छ। अमर सिंहपुर उनी कङ्ग्रेसका हुन्, 1714 मत छ। त्यसै गरी सर्लाही 2मा मतगणना अपडेट ताजै छ। सरोज कुमार 42 मत छ। महेन्द्र राय यादव 232 छ। राजेन्द्र महतो 200 छ। रविन्द्र महतो घन्टी 636 छ। नागेश्वर शाह सूर्य 26 छ। कृष्ण यादव शङ्ख 20 छ। गणना भएको मत 1283 छ। अहिले विभिन्न ठाउँमा मतगणना जारी रहेको छ। अब हामी गुल्मीतिर लाग्न सक्छौँ। गुल्मीको सागर ढकालको 243, चन्द्र भण्डारीको 103, प्रदीप ग्यावलीको 118, ताराको 130 मत खसेको प्राप्त भएको छ। हामी निरन्तर अपडेटमा छौँ। शानदार टिभी र शानदार मिडिया एचडी हेर्दै गर्नुहोला। हामी ताजा अपडेट लिएर उपस्थित हुनेछौँ।